हाम्रो रिफिलिङमा हाइड्रोजन जान थाल्यो। यो जुन आवाज आइरहेको छ यो हाइड्रोजन छिरेको आवाज हो। यो एउटा इतिहास हो। नेपालमा पहिलोपटक हाइड्रोजन कारलाई हामीले रिफिल गर्न सुरुवात गरेका छौँ। काठमाडौँ विश्वविद्यालयले नेपाल आयल कर्पोरेसनको सहयोगमा यो रिफिलिङ स्टेसन, यो हाइड्रोजन कार लिएर आएर नेपालमा पेट्रोलियम प्रडक्टको स्थापनामा एउटा ठुलो कोसे ढुङ्गो स्थापनाको हामीले कडी जोडेका छौँ। यो सानो आवाज, क्विक क्विक गर्ने आवाज चाहिँ हाइड्रोजनको रिफिलिङ भइरहेको आवाज हो। र यो हाइड्रोजन हामीले नेपालमै उत्पादन भएको बिजुली र नेपालको शुद्ध पानीलाई प्रशोधन गरेर यो हाइड्रोजन रिफिलिङ स्टेसनमा यो पानी र बिजुलीलाई हाइड्रोजनमा परिणत गरेर यहाँ रिफिलिङ गर्दैछौँ। यसको हाई कम्प्रेसन युनिट हो, जहाँ चाहिँ हाइड्रोजनलाई हाई प्रेसरमा 700 बारसम्मको प्रेसरमा हामीले कम्प्रेस गरेर राख्छौँ। यहाँ पानीको डिआयोनाइजेसन फिल्टर सिस्टम यहाँ छ, यसले काम गरिरहेको छ। हामीसँग दुईटा 2000 लिटरको लो प्रेसर ट्याङ्क छ, जहाँ चाहिँ हाइड्रोजन उत्पादन भएको हाइड्रोजनलाई लो प्रेसरमा भण्डारण गरिन्छ। त्यस्तै हाइड्रोजनको उत्पादन गर्ने हामीसँग यो 5 किलोवाटको सिस्टम छ, जसले हाइड्रोजनलाई लो प्रेसर ट्याङ्कमा पठाउँछ। यसलाई चाहिँ पानी र बिजुली प्रयोग गरेर हाइड्रोजन यहाँ उत्पादन हुन्छ। यो सम्पूर्ण परीक्षण आज हामीले सक्यौँ र ठुलो सगरमाथाको एउटा अनुभव भएको छ हामीलाई। सगरमाथा चढेको जस्तै धेरै कठिनाइहरू आए, अनगिनत कठिनाइहरू आए, र अविरल प्रयास, हाम्रो अथक प्रयास जारी रह्यो र नेपाल पनि अब आजबाट विधिवत रूपमा हाइड्रोजन युगमा प्रवेश गरेको हामी भन्न सक्छौँ। किनभने हामीले विश्वविद्यालयमै भए पनि हाइड्रोजनलाई उत्पादन गरेर, हाइड्रोजनलाई भण्डारण गरेर, हाइड्रोजनलाई प्रेसर गरेर हाइड्रोजनलाई चाहिँ हामीले यो गाडीमा रिफिलिङ गर्ने अवस्थामा पुगिसकेको छौँ।